मुख स्वास्थ्य यति महत्त्वपूर्ण चिज हो र हाम्रो ओम समाज डेन्टल हस्पिटल चाहिँ सम्पूर्ण मानव जातिको हितमा हामी मिलेर काम गरिरहेका छौँ र मुख स्वास्थ्यको मात्रै यदि हेरचाह र नियन्त्रण गर्ने हो भने झन्डै झन्डै 90% रोग लाग्दैन। कोही पनि बिरामी भएर उपचार गराउनु पर्ने अवस्था नहोस्, यदि बिरामी भइहाल्यो भने उपचारबाट वञ्चित नहोस् र जसको दाँत सबल उसको जीवन सफल। तर पैसाको अभावमा उपचारबाट वञ्चित हुनु पर्दैन र उपचारको लागि बाहिर जानु पर्दैन। अब बाहिर जानु पर्दैन, ओम समाजले सबै व्यवस्थापन विशेषज्ञदेखि लिएर इक्विपमेन्ट्सका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। अहिलेको जमाना भनेको, अहिलेको समय भनेको धन भनेकै स्वास्थ्य हो। पहिले पहिले भनिन्थ्यो हेल्थ is wealth, अब भनिन्छ धन भनेकै स्वास्थ्य हो, तपाईँका धनले केही काम गर्दैनन्। 5 वर्षदेखि 15 वर्ष बच्चामा मुटुको रोगहरू चाहिँ दिनादिन बढ्दो क्रममा छ, टन्सिलको प्रब्लम छ, तपाईँको दाँतका प्रब्लम छन्, दाँत गिजाका समस्या छन्। त्यस कारणले गर्दा यो सामान्यतया मुखबाट रगत आइरहन्छ, गिजा सुन्निरहन्छ, तपाईँको मुख गनाइरहन्छ। यसलाई सामान्य कुरा तपाईँले सामान्य भनेर हेलचेक्राइ गर्नुभयो भने कहीँ तपाईँको मुखभित्र पनि क्यान्सर हुनसक्छ या तपाईँका भयानक रोगहरूले तपाईँलाई जटिलता लिइसकेको हुनसक्छ। त्यस कारणले नियमित रूपमा चेकअप गराउने बानी बसालौँ र स्वस्थता तपाईँलाई आफसे आफ प्राप्त हुन्छ। जसले भनिन्छ चिन्ताले चितासम्म लैजान्छ भने तपाईँका मनोरोगका कारणले गर्दाखेरि विभिन्न प्रकारका मुखका रोग, शारीरिक रोगहरू पैदा हुन्छन्। त्यसैले गर्दा त्यसलाई कन्ट्रोल गर्नुपर्दछ। र चौथो कुरा भनेको मुख स्वास्थ्यलाई आज अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस कसरी केयर गर्ने भने कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै 2 टाइम ब्रस गर्नुपर्दछ। यदि खाना खानु भएन, व्रत बस्नुभयो भने तपाईँले चाहिँ 3 टाइम ब्रस गर्नुपर्छ। यदि तपाईँलाई कुनै रोग लागेको छ भने कम्तीमा हरेक खाना खाएपछि ब्रस गर्नुपर्छ। मुख स्वास्थ्यलाई नर्मल्ली जन्मिनुभन्दा अगाडि एउटा बच्चा आमाको नाभिसँग जोडिएको हुन्छ। त्यो नाभिसँग बच्चा जोडिएको कारणले सम्पूर्ण चिजहरू नाभिबाट उसले प्राप्त गर्दछ भने जन्मिसकेपछि उसले सम्पूर्ण चिज मुखबाट प्राप्त गर्दछ। र आज हामी कुरा गरिरहेका छौँ, जे गरिरहेका छौँ यो मुख नै हो। मुख प्रमुख द्वार पनि हो र ऐना पनि हो। यसले भित्र भएका कुराहरू बाहिर देखाउँछ र तपाईँको भित्र भएको अनुभूति अथवा रोग छ, विभिन्न प्रकारका चिजहरू छन्, ती सबै अनुहारमा देखिन्छ। सबै चिज छोपिन्छ तर अनुहार र मुख चाहिँ छोपिँदैन। त्यस कारणले गर्दाखेरि मुखलाई हिन्दू संस्कार अनुसार दागबत्ती पनि मुखैबाट दिइन्छ। त्यति महत्त्वपूर्ण चिजलाई हामी हेलचेक्राइ गरेका छौँ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, आज अन्तर्राष्ट्रिय मुख दिवस, यसै सन्दर्भमा विभिन्न समाज सेवामा आबद्ध हुनुहुन्छ, निरन्तर लाखौँ व्यक्तिलाई आजसम्म सेवा गर्दै आउनु भएको छ र विभिन्न कार्यमा पनि समावेश हुनुहुन्छ समाजसेवी साथै डाक्टर सुवास घिमिरे, उहाँसँगको कुराकानी प्रष्ट जोड्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद।
डाक्टर साहब, जस्तो आज अन्तर्राष्ट्रिय मुख दिवस, आज यहाँहरूले विभिन्न कार्यहरू गर्नुभयो भन्ने कुरा आयो, त्यसमध्येका विशेष केही कुराहरू छन् जुन कुराहरूले चाहिँ आज जो घर घरमा बसिरहनु भएको होला, हाम्रो क्राइम टिभी हेरेर बसिरहनु भएको छ, प्रत्यक्ष यहाँसँग जोडिने मौका पनि भयो उहाँहरूलाई।
हजुर,
आजको विशेष कार्यक्रमको विषयमा प्रश्न गरिदिनुहोस् न डाक्टर साहब।
पहिलो कुरा त मुख स्वास्थ्य दिवसमा सबैलाई जसले यो क्राइम टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यो बुझ्नै पर्ने, जान्नै पर्ने, किनभने मुख स्वास्थ्य यति महत्त्वपूर्ण छ। मुख स्वास्थ्यको विषयमा हामी जानकार छैनौँ, हामी त्यति यस विषयमा ज्ञान छैन। चाहे त्यो विभिन्न पेसामा हामी आबद्ध छौँ, तर आबद्ध भए पनि स्वास्थ्यको विषयमा हामी कति कन्सियस छौँ मलाई थाहा छैन।
र मलाई लाग्छ स्वास्थ्यको विषयमा यदि मुख स्वास्थ्यलाई छुटाउने हो भने पूर्णता स्वास्थ्यले स्वास्थ्य तपाईले पूर्ण स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण मुख स्वास्थ्य, जुन मुख स्वास्थ्य दिवस चाहिँ आज अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस मार्च 20 मा यो मनाइन्छ र आज हाम्रो चाहिँ के छ भने नेपालभरि नै विभिन्न कार्यक्रम गरेर मनाइयो। र हामीले मुख स्वास्थ्य यति महत्त्वपूर्ण चिज हो र हाम्रो ओम समाज डेन्टल हस्पिटल चाहिँ सम्पूर्ण मानव जातिको हितमा हामी मिलेर काम गरिरहेका छौँ। र मुख स्वास्थ्यको मात्रै यदि हेरचाह र नियन्त्रण गर्ने हो भने झन्डै झन्डै 90% रोग लाग्दैन। कोही पनि बिरामी भएर उपचार गराउनु पर्ने अवस्था नहोस्, यदि बिरामी भइहाल्यो भने उपचारबाट वञ्चित नहोस् र जसको दाँत सबल उसको जीवन सफल, एउटा मान्छे स्वस्थ हुनु। त्यसैले स्वस्थ जीवनको लागि हामी समर्पित भएर हाम्रो टिम लागि परेको छ। त्यसै अन्तर्गत हामीले आज मुख स्वास्थ्य, अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवसको दिन हामीले चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 14 को स्वास्थ्य चौकीमा हामीले एउटा निशुल्क, जसले मुख स्वास्थ्यमा पहुँच होस्, यदि मुख स्वास्थ्यको मात्रै केयर गर्यो र हेरचाह गर्यो भने झन्डै झन्डै 90% रोग लाग्दैन भन्ने एउटा अवेरनेस, एउटा जानकारीको अभावमा मान्छे रोगी भइरहेको छ। दिनादुन मुटुको रोगदेखि लिएर विभिन्न प्रकारका रोगहरू बढ्दो क्रममा छन्। त्यो बढ्दो क्रमलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सरोकारवाला निकायहरू जसरी स्वास्थ्य मन्त्रालय, सरकारले पनि यो विषयमा जुन रूपमा सरकारले खर्च गरिरहेको छ त्यो खर्चलाई यदि मुख स्वास्थ्यलाई मात्रै केयर गरेर हेरिदिनु भयो भने ठुलो ठुलो धनराशि चाहिँ बचत हुन सक्छ, जसले चाहिँ नेपाल सरकारले त्यसलाई विकासमा पनि ल्याउन सक्छ। त्यसैले मुख स्वास्थ्यलाई नर्मल्ली जन्मिनुभन्दा अगाडि एउटा बच्चा आमाको नाभिसँग जोडिएको हुन्छ। त्यो नाभिसँग बच्चा जोडिएको कारणले सम्पूर्ण चिजहरू नाभिबाट उसले प्राप्त गर्दछ भने जन्मिसकेपछि उसले सम्पूर्ण चिज मुखबाट प्राप्त गर्दछ। र आज हामी कुरा गरिरहेका छौँ, जे गरिरहेका छौँ यो मुख नै हो। मुख प्रमुख द्वार पनि हो र ऐना पनि हो। यसले भित्र भएका कुराहरू बाहिर देखाउँछ र तपाईको भित्र भएको अनुभूति अथवा रोग छ, विभिन्न प्रकारका चिजहरू छन्, ती सबै अनुहारमा देखिन्छ। सबै चिज छोपिन्छ तर अनुहार र मुख चाहिँ छोपिँदैन। त्यस कारणले गर्दाखेरि मुखलाई हिन्दू संस्कार अनुसार दागबत्ती पनि मुखैबाट दिइन्छ। त्यति महत्त्वपूर्ण चिजलाई हामी हेलचेक्राइँ गरेका छौँ। अब यसका चाहिँ नर्मली हामीले चार चिज हामीले के भनेका छौँ भने यदि मुख स्वास्थ्यको केयर गर्नुभयो भने शरीर स्वस्थता आफै प्राप्त हुन्छ, बोनसको रूपमा प्राप्त हुन्छ, अन्ततिर तपाईले हेर्नु पर्दैन। यसका चार उपायहरू छन्। नम्बर 1, तपाईले नियमित रूपमा योग अभ्यास, एक्सर्साइज गर्नुपर्दछ। यसले तपाईको मुख स्वास्थ्यको साथसाथ शरीर स्वास्थ्यको हेरचाह हुन्छ। दोस्रो नम्बर भनेको खानपिनमा नियन्त्रण गर्ने। खानपिन भन्नाले अहिले हामी जङ्क फुड खान्छौँ, प्याकेजिङ फुड खान्छौँ, विभिन्न प्रकारका चिनीजन्य गुलियो पदार्थहरू युज गर्छौँ, हामी सुर्तीजन्य पदार्थहरू युज गरिरहेका छौँ, विभिन्न प्रकारका चाहिँ पान, गुटखा, मदिरा सेवनहरू गरिरहेका छौँ, जसले गर्दा मुख स्वास्थ्य मात्र नभई शरीर स्वास्थ्यलाई ठुलो हानि गरिरहेको छ। मुख स्वास्थ्य त साथसाथमा बर्बाद भएकै छ, तर त्यही बर्बादीको साथसाथ शरीर स्वस्थता पनि खराब हुँदै हुँदै दिनादुन झन् वर्स्ट कन्डिसनमा पुगिरहेको अवस्था छ। अब त डाक्टरमा जाँदा पनि महिनौ कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारणले मलाई यो खानपिनमा नियन्त्रण गर्नुपर्छ, पानीको मात्रा बढाउनु पर्दछ, सकेसम्म चाहिँ नेचुरल चिजहरू खाने र यी नराम्रा चिजका ह्याबिटलाई छोड्नु पर्दछ। तेस्रो कुरा, अहिले अर्को कुरा चाहिँ दिनादुन बढ्दै रहेको कुरा चाहिँ साइकोलोजिकल प्रब्लम, मान्छेहरूको दिनचर्या, खानपिन, एक्सर्साइजको अभाव, जसले गर्दाखेरि के भइरहेको छ त भन्दा साइकोलोजिकल प्रब्लम डेभलप भइरहेको छ। सामान्य कुराहरूमा मुख छोडाछोड, मुखले चाहिँ राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख। त्यस कारणले गर्दाखेरि तपाईले जुन बोल्ने डिजाइनले झन्डै झन्डै यदि बोलीमा मात्रै हाम्रो कन्ट्रोल हुन सक्यो भने 90-95% प्रब्लम आफै सल्भ भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले बोली के गरी हुन्छ त भन्दाखेरि हाम्रो साइकोलोजिकल स्ट्रेसको प्रब्लमले मुखको स्वास्थ्य त खराब हुन्छ नै, मुख स्वास्थ्य साथसाथमा शरीरले पनि तपाईको साथ छोड्दछ। जसले भनिन्छ चिन्ताले चितासम्म लैजान्छ भने तपाईका मनोरोगका कारणले गर्दाखेरि विभिन्न प्रकारका मुखका रोग, शारीरिक रोगहरू पैदा हुन्छन्। त्यसैले गर्दा त्यसलाई कन्ट्रोल गर्नुपर्दछ। र चौथो कुरा भनेको मुख स्वास्थ्यलाई आज अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस कसरी केयर गर्ने भने कम्तीमा राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै 2 टाइम ब्रस गर्नुपर्दछ। यदि खाना खानु भएन, व्रत बस्नुभयो भने तपाईले चाहिँ 3 टाइम ब्रस गर्नुपर्छ। यदि तपाईलाई कुनै रोग लागेको छ भने कम्तीमा हरेक खाना खाएपछि ब्रस गर्नुपर्छ र दाँतका 3 भाग मात्रै ब्रस गरिरहनु भएको छ भने दाँतका 5 भाग हुन्छन्, 5 भाग पुग्ने गरी ब्रस गर्नुपर्दछ। 3 भागमा हामी जिब्रोको भाग, गालाको भाग, टोक्ने भागमा मात्रै ब्रस गर्छौँ भने दुईटा दाँतको बिचको भाग चाहिँ हामी बिर्सिन्छौँ। त्यस कारणले गर्दाखेरि सकेसम्म मैले सम्पूर्ण आज अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस जसले सम्पूर्ण स्वास्थ्यको गभर्न गर्दछ, ड्राइभ गर्दछ, त्यस्तो चिजलाई यदि सामान्यतया हामीले यति 4 चिज गरेर केयर गर्न सक्यौँ भने तपाईको जीवन स्वस्थ हुन्छ। अहिलेको जमाना भनेको, अहिलेको समय भनेको धन भनेकै स्वास्थ्य हो। पहिले पहिले भनिन्थ्यो हेल्थ is wealth, अब भनिन्छ धन भनेकै स्वास्थ्य हो, तपाईका धनले केही काम गर्दैनन्। त्यस कारणले गर्दाखेरि सकेसम्म मैले के भन्ने गरेको छु भने जीवनमा यदि स्वस्थ रहनुभयो भने धन कमाउन सक्नुहुन्छ, तर तपाईँ अस्वस्थ रहनुभयो भने तपाईको धन पनि बेकार हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ मुख स्वास्थ्यलाई केयर गर्नुहोस्, सम्पूर्ण स्वस्थताको बोनस प्राप्त गर्नुहोस्। त्यसैले हामी भन्ने गर्छौँ जसको दाँत सफल उसको जीवन सफल। यदि मुख स्वास्थ्यको हेरचाह गर्नुहोस्, नियन्त्रण गर्नुहोस्, 90% रोग लाग्दैन। आराम साथ तपाईको जुन खर्च, भगवान बुद्ध भन्नुहुन्छ पैसा मरी मरी कमाउनुहुन्छ, तर तपाईले अनि जब तपाई एक दिन तपाई आफ्नो स्वास्थ्यको केयर गर्नुहुन्न, बिरामी पर्नुहुन्छ, सम्पूर्ण चिजहरू स्वास्थ्यमा लगानी गर्नुहुन्छ। त्यस कारणले गर्दा आज अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवस हामीले विभिन्न प्रकारको हामीले चाहिँ के छ भने हामीले हाम्रो अस्पतालले फेरि 25 रुपियाँमा सदस्य बनाएर उसले आजीवन सदस्य बन्दछ र आज त हामीले सदस्यता शुल्क पनि निःशुल्क गरेका छौँ र त्यो सदस्यले चाहिँ जीवनभरि उसले कन्सल्ट्यान्टहरू, विभिन्न प्रकारका चाहिँ के छ भने स्पेसलिस्ट विशेषज्ञहरूसँग चाहिँ विशेषज्ञ सेवा लिन सक्ने, कन्सल्टेसन लिन सक्ने, जसले गर्दाखेरि ऊ आफू स्वस्थ रहनलाई एउटा आइडिया प्राप्त पनि हुन सक्ने हामीले त्यो पनि सिर्जना गरेका छौँ भने विभिन्न प्रकारका जनचेतनामूलक कार्यक्रमहरू कसरी पोस्टर पम्पलेटिङदेखि लिएर सारा हामीले चाहिँ के छ भने देशभरि नै एउटा जमर्को गरेको छौँ। त्यसै अन्तर्गत हामीले चन्द्रागिरी 14 वडा नम्बर 14 को स्वास्थ्य चौकीमा अब हामीले अवेरनेस दिनुपर्दछ र उसले चाहिँ स्वस्थता प्राप्त गर्दछ भन्ने क्रममा चाहिँ त्यहाँ आज हामीले अन्तर्राष्ट्रिय मुख स्वास्थ्य दिवसको सन्दर्भमा हामीले आज निःशुल्क क्लिनिकलाई सुरु गरेका छौँ भने त्यस्ता सेवाहरू हामी देशैभरि सञ्चालन गर्ने, देशैभरि यसका अवेरनेसहरू क्रिएट गर्ने, देशभरि जनचेतना फैलाएर कोही पनि रोगी नहुन्, कसैलाई रोग लागेर अस्पताल जानु नपरोस् भन्ने हाम्रो एउटा सन्देशमूलक कार्यक्रम मुख स्वास्थ्यलाई केयर गरौँ, 90% रोग लाग्दैन भन्ने जनचेतना अभियानलाई घर घरमा पुर्याउने, वडा वडामा पुर्याउने, गाउँ गाउँमा, घर घरमा पुर्याउने यो राष्ट्रिय अभियानको चाहिँ हामीले एउटा थाल्ने स्वरूप एउटा सानो प्रयास सुरु गरेका छौँ। र सम्पूर्ण मैले उपस्थित हाम्रा चाहिँ के छ भने पत्रकार मित्रहरू, साथीहरू, सम्पूर्ण उपस्थित जसले यो क्राइम टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यस कार्यमा यदि एकजना मान्छे पनि तपाईले स्वस्थ बनाउन सक्नुभयो भने त्यसले परिवार स्वस्थ पार्छ, परिवार स्वस्थ भयो भने समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भयो भने राष्ट्र निर्माणमा ठुलो टेवा पुग्दछ। यसकारण हामी त्यसमा लागि परेका छौँ। यो हामी सबै एक भएर यस विषयमा अगाडि बढ्नु पर्दछ र सबैले सहयोगको पनि म अपिल गर्दछु।
डाक्टर साहब, सम्पूर्णलाई आज विशेष तपाईले शुभकामना, साथसाथै जुन आज मुख दिवस हैन, मुख दिवसको दिनमा चाहिँ जसरी मुख्य ध्यान दिनुपर्ने कुराहरू र यदि मुखलाई ध्यान दिएन र मुखको केयर गरिएन भने यहाँको भनाइ।
हजुर, दिएन भने हजुर हजुर
अवश्य पनि अन्तिममा केही भन्न चाहनुहुन्छ?
हो, हामीले त्यसैले मैले के भन्ने गर्छु भने सामान्यतया यी चार चिजलाई सम्झिँदै आफूले खानपिनमा र तपाईले चाहिँ खानपिनमा, एक्सर्साइजमा, बोल्ने कुरामा र फिजिकल कसरी ब्रस गर्ने भन्ने कुरामा। त्यसैले हामीले के भन्ने गरेका छौँ भने खानेकुरा आफै ब्रस हो, यसले मुखलाई पनि सफा गर्दछ, शरीरलाई पनि सफा गर्दछ। शरीर आफै औषधि हो, दबाईले त दबाउने मात्रै काम गर्दछ। कसैलाई दबाई खानु नपरोस्, अस्पताल जानु नपरोस् र आफ्नो चेकअप आफै कम्तीमा हप्तामा एकचोटि गर्नुहोस्, आफैले ऐनामा हेरेर गर्नुहोस्। मलाई त फुर्सद छैन भनेर ब्रस पनि गर्न भ्याउँदैन मान्छे, आज त भ्याइन भनेर ब्रस गर्दैन भने त्यस्तो अवस्था नआओस्। र आफूलाई पनि चेक गर्ने, रातो घाउ, कालो घाउ, गाँठागुठी केही छन् भने पनि आफूलाई राम्रोसँग चेक गर्ने, प्रपरली ब्रस गर्ने, सकेसम्म दाँतलाई नघोटिने खालका मञ्जनहरू प्रयोग गर्ने र नियमित रूपमा मुख स्वास्थ्यलाई हामीले जुन मेम्बरसिप सदस्यता हामीले बाँडेका छौँ। त्यो सदस्यता लिएर 25 रुपियाँमा हाम्रो सदस्य बन्न सक्दछ र उसले आफ्नो चेकअप गराएर सकेसम्म उसलाई रोग नलागोस्। मुखको कारणले गर्दाखेरि अन्य सामान्यतया डायबिटिजहरू अनकन्ट्रोल भइरहेको छ, त्यस्तै गरेर तपाईँलाई ब्लड प्रेसरहरू अनकन्ट्रोल भइरहेको छ, दबाई खाइरहनु भएको छ, विषेक भएको छैन, त्यस कारणले गर्दाखेरि र कन्ट्रोलमा आइरहेको छैन, अनकन्ट्रोल स्टेजमा छ, मुटुका रोगहरू बढ्दो क्रममा छन्। 5 वर्षदेखि 15 वर्ष बच्चामा मुटुको रोगहरू चाहिँ दिनादिन बढ्दो क्रममा छ, टन्सिलको प्रब्लम छ, तपाईँको दाँतका प्रब्लम छन्, दाँत गिजाका समस्या छन्। त्यस कारणले गर्दा यो सामान्यतया मुखबाट रगत आइरहन्छ, गिजा सुन्निरहन्छ, तपाईँको मुख गनाइरहन्छ। यसलाई सामान्य कुरा तपाईँले सामान्य भनेर हेल्थ चेक गर्नुभयो भने कहीँ तपाईँको मुखभित्र पनि क्यान्सर हुनसक्छ या तपाईँका भयानक रोगहरूले तपाईँलाई जटिलता लिइसकेको हुनसक्छ। त्यस कारणले नियमित रूपमा चेकअप गराउने बानी बसालौँ र स्वस्थता तपाईँलाई आफसे आफ प्राप्त हुन्छ। त्यस कारणले यी चार कुरा नबिर्सौँ। यदि चार कुरा तपाईँले गर्नुभयो भने तपाईँको जीवन सफल हुन्छ।
जस्तो म्याक्सिमम एक व्यक्तिलाई एउटा परिवारमा जस्तो विभिन्न सदस्यहरू त हुन्छन् नै, एउटा परिवारमा कति सदस्य छन् भन्ने कुरा त अब हामीले अनुमान गर्ने कुरा भएन।
हजुर हजुर
सामान्य तरिकाले एक व्यक्तिले कति कति समयमा चाहिँ चेक जाँच गराउँदा ठिक हुन्छ जस्तो त्यो चाहिँ प्रश्न।
हजुर। कम्तीमा पनि 3 महिनादेखि 6 महिनाभित्रमा उसले चेकअप गराउनु पर्दछ मुख स्वास्थ्यको कम्तीमा। यो प्रमुख द्वार हो, सबै कुरा जाने ठाउँ यही हो।
हजुर,
यसलाई तपाईँले कम्तीमा पनि 3 महिनादेखि 6 महिनामा भित्र चाहिँ चेकअप गराउनु पर्ने हुन्छ, चिकित्सकमा गएर देखाउनु पर्ने हुन्छ र तपाईँलाई केही भएको छ कि छैन। त्यसैले फेरि म अनुरोध के गर्न चाहन्छु भने जहाँ पायो त्यहीँ गएर उपचार पनि नगराउनुहोस्, चेकअप पनि नगराउनुहोस्, किनभने फेरि तपाईँलाई दुःख हुनसक्छ। त्यस कारणले गर्दाखेरि कहाँ रिलायबल छ, विश्वासिलो ठाउँमा मात्रै जान पनि म अनुरोध गर्दछु, जसले गर्दाखेरि तपाईँलाई सहज, सुलभ र सहयोगको भावना भएका अस्पताल क्लिनिक्समा जानुभयो भने त्यो सबैभन्दा उत्तम हुन्छ।
जस्तो हाम्रो यो ओम समाज डेन्टल हस्पिटल अब धेरै चर्चामा आएको छ र धेरै यस्ता काम सफल कामहरू छन्।
हजुर
अब त्यसको हामीले अब प्रत्येक चिजको खुलासा गरिरहनु पर्ने जरुरत छैन, निरन्तर सबैले सेवा पाइरहेकै छन् र खुसी पनि छन्।
हजुर।
यसको बारेमा ठ्याक्कै भनिदिनुहोस् न, जस्तो यहाँ आइसकेपछि पाउने सुविधाहरू।
हामीले भनेका छौँ, हाम्रो थिम छ। अहिले नेपालमा जुनसुकै कुराहरू पनि हामीसँग अलरेडी सबै कुराहरू जुन कुरा अन्तर्राष्ट्रिय लेभलमा छन् ती कुरा अन्तर्राष्ट्रिय लेभलभन्दा पनि हायर फेसिलिटिजमा हामीले नेपालमै उपलब्ध गराउन सक्ने सबै चिज उपलब्ध गराएका छौँ। हामीले सबै रोगका ट्रिटमेन्ट, क्यान्सरदेखि लिएर सामान्यतया दाँत र गिजाका समस्यादेखि लिएर क्यान्सरसम्मका उपचारहरू हामी गर्दछौँ। हरेक चिजहरूलाई हामीसँग हरेक विषयका 4जना 5जना विशेषज्ञहरू हुन्छन्, जुन मात्र नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय लेभलमा पनि रिकग्नाइज भएका डाक्टरहरू, चिकित्सकहरू, विशेषज्ञहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई रोग लागेर अब विदेश जानु पर्दैन र हामी कहाँ कुनै मान्छेले हुन त दन्त सेवाहरू महँगा छन् भनिन्छ, त्यसैले हामीले निःशुल्क स्वास्थ्य क्लिनिक्सहरू पनि नियमित रूपमा अब हामीले अस्पतालहरू पनि र यहाँ चावेलमा पनि अब हामी निकट भविष्यमा हामी सुरु गर्दैछौँ। त्यस्तै गरेर अब हामी बर्दिवासमा पनि सुरु गर्दैछौँ। बर्दिवास नगरपालिका वडा नम्बर 3 मा 12 गतेदेखि हामी सुरु गर्दैछौँ। त्यस कारणले हामी कोही पनि वञ्चित नहुन् र हाम्रो अस्पताल ओम समाजमा कसैले पैसा छैन भनेर डिक्लेयर गर्दाखेरि हामी त्यसलाई पनि सहयोग गरेर उपचार गरेर पठाउँछौँ। त्यस कारणले गर्दाखेरि यदि पैसा नभएको मान्छे हामी कहाँबाट पनि फर्किनु पर्दैन। त्यस कारणले हामीले के भनेका छौँ भने यदि बिरामी सकेसम्म हुनै नपरोस्, अस्पताल जानै नपरोस्, उसले ती नियमहरू पालन गर्नुपर्दछ, तर पैसाको अभावमा उपचारबाट वञ्चित हुनु पर्दैन र उपचारको लागि बाहिर जानु पर्दैन। अब बाहिर जानु पर्दैन, ओम समाजले सबै व्यवस्थापन विशेषज्ञदेखि लिएर इक्विपमेन्ट्सका कुराहरू, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यस कारणले अब हामी निकट भविष्यमा कसरी कसरी अझ यसलाई व्यवस्थित गर्न सकिन्छ, अझै कसरी यसलाई अझ राम्रो फेसिलिटी दिन सकिन्छ भन्ने विषयमा, सहजता प्रदान गर्न सकिन्छ भन्ने विषयमा पनि हामी दिनरात लागि परेका छौँ। र हामी हाम्रो लागि पराई भनेको चाहिँ मान्छेलाई स्वस्थ होस्, उसलाई खर्च नलागोस्, उपचार खर्चमा राष्ट्रले पनि बेहोर्नु नपरोस्, व्यक्तिले पनि बेहोर्नु नपरोस् भन्ने कुरा पनि हामी अगाडि बढेका छौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि म सहयोगको लागि हार्दिक अनुरोध गर्दछु।
हस् डाक्टर साहब, समयका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन यो क्राइम टेलिभिजन जस्तो मर्यादित टेलिभिजनमा आज यहाँले जुन समय दिएर मेरा केही भनाइ राख्ने अवसर दिनुभयो, यसको लागि कुशजी, त्यस्तै गरेर यो टेलिभिजन परिवार र टेक्निकल परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। स्वस्थ रहनुहोस् र सधैँ स्वस्थ हुनुहोस् र स्वस्थ भएर अगाडि बढ्नुहोस्, हाम्रो यही चाहना। धन्यवाद, नमस्कार।